हामीसँग हुनुहुन्छ। यतिखेर हामीले आन्दोलन गऱ्यौँ प्रेस स्वतन्त्रताको विरुद्धमा, प्रेसलाई अस्ति सरकारले गरेको अप्रिय निर्णयको विरुद्धमा पनि हामी गर्छौँ, त्यहाँसम्म हामी पुगेकै छैनौँ। हिजो यामगोरकमा एउटा दुर्दान्त घटना घट्यो। बेमौसमी वर्षाको कारणले यामगोरकको च्याङथापु र फलैचा तहस नहसै बनायो। यी साहबहरू सिडिओ साहबहरू हिजो अनुगमनमा पुगेर पनि आउनुभयो र उहाँहरू पुग्दै गर्नुहुँदा भन्दा अगाडि नै, अरू मिडियाभन्दा अगाडि नै मैले त्यहाँको क्षतिको विवरणहरू फेसबुकमा हालेर समाचारको काम गरेँ। अहिले पनि नरेन्द्र कुमार केरुङ सर्च गर्नुभयो भने त्यसलाई यसो हेरिदिनुहोस्, त्यो समाचारको चाहिँ नि फ्रेमभित्र छ कि छैन, छ भने म पनि पत्रकारै हो, छैन भने अझै सिक्छु। अस्ति यो तलतिर हाम्रो फेमे खोलालाई लगिदियो बाढीले। त्यो लगिदिएपछि त्यो निर्माण गर्ने क्रममा मैले चाहिँ भोइस के भन्छ भिडियो बनाएर लाउनु भएँ फेसबुकमा। अब त्यहाँ भ्युवर्स पनि धेरै आउने, लाइक कमेन्ट पनि धेरै आउने, मलाई पनि लोभ लाग्छ जा त्यो धेरै आयो भने आहा के हुने, भ्युवर्स 50,000 होइन, 50K 60K अथवा 1,47K सम्म आयो होला। अनि त्यहाँनिर चाहिँ मैले समाचारको रूपमा आफूले त्यहाँको विषयमा भनेर जब मैले पोस्ट गरेँ, होइन हाम्रो पाँच थरका नेता हुन् कि पत्रकार हुन् हौ यिनी मान्छे भनेर तल कमेन्ट आयो। मलाई आनन्द आयो। म नेता हुँदै होइन, म नेता हुँ भनेर कहिले दाबी गरेकै छैन, म त कार्यकर्ता हो, म नेता होइन पत्रकारै हो। किनभने यहाँको समाचार कम्तीमा विश्व ब्रह्माण्डमा पुर्याए भनेपछि म के कम त, पत्रकारै हो नि भन्ने हिसाब किताबले मैले यो क्षेत्रलाई अत्यन्तै सम्मानका साथ ग्रहण गर्ने गरेको छु। त्यही भएर पनि होला नेपालको यो अहिले पछिल्लो यो 82 सालमा निर्वाचित प्रतिनिधि सभा, सङ्घीय संसदमा दुईवटा सभा छन् हाम्रा, प्रतिनिधि सभा र राष्ट्रिय सभा। राष्ट्रिय सभाको पनि त्यतिकै महत्त्व छ, प्रतिनिधि सभाको उत्तिकै बराबरै त हो नि सङ्घीय संसदको दुईटा पार्टहरू। अब त्यो दुईटा पार्टहरूमा प्रेसमाथि गरिएको अहिलेको सरकारको हमला जुन हो, मिडियाको पेट काट्ने, मिडियाको पेटमा लात्ती हान्ने काम गर्यो यो सरकारले। मैले पाँच जिल्लाका हाम्रा आदरणीय पत्रकार चाहिँ का नेतृत्वहरूसँग, भीमजी महासङ्घ अध्यक्ष, गिरीजी पूर्व अध्यक्ष लगायतका मैले चाहिँ मान्नुपर्ने पत्रकार मान्यजनहरूसँग परामर्श गरेँ, यो कुरा उठाउँदा के हुन्छ त, असान्दर्भिक हुन्छ कि भनेर उहाँहरूसँग परामर्श गरेरै नेपालको 82 सालमा निर्वाचित दुईटै सभा रहेको सङ्घीय संसदमा पहिलोचोटि त मैले नै उठाएँ भन्ने त त्यतिखेरको मिडियाले पनि कभरेज गर्यो। मलाई मन पर्दैन। लोकतन्त्रमा पत्रकारिता, लोकतन्त्रमा मिडिया र सञ्चार सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। त्यही भएर नेपालको चौथो अङ्गको रूपमा पनि त ग्रहण गर्यो नि। चौथो अङ्गको रूपमा ग्रहण गराउने वातावरण त हामीले नै गऱ्यौँ होला नि। जतिखेर प्रजातन्त्र प्राप्त भयो, लोकतन्त्र प्राप्त भयो, लोकतन्त्र र प्रजातन्त्र प्राप्त भएपछि हामीले पत्रकारिता सञ्चार क्षेत्रलाई चाहिँ चौथो अङ्गको रूपमा स्वीकार गरे होला कि कसो। हर्षदाईको छेउमा धेरै ठुलो कुरा बोल्न मलाई फेरि अप्ठ्यारो लाग्दछ। पत्रकार महासङ्घ महासचिवज्यू र प्रदेशको अध्यक्ष महासचिवज्यूहरू हुनुहुन्छ, कस्तो कस्तो त लाग्दैछ र पनि सानो सानो अब कार्यकर्तै परियो, नेता त म आफूलाई भन्दैन, यसको छेउमा उयोपछि गुरु त चढिहाल्छ, फेरि गुरु चढ्दाखेरि यो कुराहरू पनि आउँछ। खैर जे होस्, प्रेस स्वतन्त्रताको विषयमा मैले आफूलाई चाहिँ एउटा यहाँहरूसँगै रहेको एउटा साथीको रूपबाट, मित्रको रूपबाट र म आफै पत्रकारिता क्षेत्रमै छु भन्ने जस्तो फिल भएको, किनभने यसले त जनताको आवाजहरूलाई पुर्याउने हो नि त। सानो सानो झुटे कवि पनि म, कविले के भन्छ, जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भनेपछि त पत्रकार हुनु त्यहाँ पुग्ने, जहाँ जनताको आवाज कमजोर हुन्छन्, राज्य जहाँ पुग्न सक्दैन, नेता नेतृत्व जहाँ पुग्न सक्दैनन्, जनप्रतिनिधि जहाँ पुग्न सक्दैनन्, त्यहाँ त पत्रकारले पुग्ने हो नि त। त्यस कारणले जनताको यथार्थ आवाजहरूलाई मुखरित गर्ने, सत्ता समक्ष पुर्याउने र एउटा चाहिँ एउटा अभियानको रूपमा, एउटा मुभमेन्टको रूपमा सिर्जना गर्न सक्ने यो पत्रकारिता क्षेत्रप्रति मेरो अपार चाहिँ सम्मान, अपार चाहिँ विश्वास रहेको हुनाले योसँग मैले चाहिँ मेरो आफ्नो साइनो गहिरो छ भन्ने म निवेदन गर्न चाहन्छु। र अब धेरै कुरा त मैले भन्नै पर्दैन, अब समसामयिक राजनीति त के बोल्नु हौ जस्तो लाग्दछ। अब म सदनमा, संसदमा यहाँबाट निर्वाचित गरेर पठाउनु भएपछि त हो भन्ने जस्तो भइरहेको थियो।
सिंहदरबार पस्दा चाहिँ त्यस्तो महसुस भएको छैन मेरो इमान्दार कुरा। सिंहदरबारभित्रको संसदलाई अहिले विचारले सञ्चालन गरिरहेको छैन, एआईले सञ्चालन गरिरहेको छ। त्यो अभिव्यक्त हुने विचारहरू, मान्छेको सृजनशील विचारहरू आइरहेका छैनन्। एआईमा च्याट्ट एक शब्द के एक वाक्य हालेपछि त भाषणै तयारी भइहाल्छ त, त्यही भाषण पढ्ने सुन्ने, त्योदेखि बाहेक त मैले केही देखेको छैन। र नेपालको संसदमा संसदको गरिमा र मर्यादा अहिलेको अवस्थामा म चाहिँ असन्तुष्ट छु। आफ्नै नीति तथा कार्यक्रममा हाजिर हुने र तर अहिले सरकारको नीति कार्यक्रम, सरकारको बजेट अध्यादेश जस्ता, अब अध्यादेशको कुरा के अरे विनियोजन अध्यादेश के अरे अध्यादेश अरे विधेयकको बारेमा हामी छलफल गर्दैछौँ। सरकारको के अरे संसदको मूल ढोकालाई छोडेर जस्केलाबाट पसेर विधेयकको नामबाट के अरे अध्यादेशको नामबाट शासन चलाउने परिकल्पना गरेर अहिलेको सरकार बसिरहेको छ। जनता र के अरे प्रतिनिधि सभा अथवा जनप्रतिनिधिहरूसँग संवादको वातावरण छैन। बिस्तारै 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 यो सरकार 59 सालमा जब राजा ज्ञानेन्द्रले टेक ओभर गरे त्यो परिस्थिति भन्दा पनि अझै खतरनाक परिस्थितिमा पुगेको जस्तो महसुस भइरहेको छ। तर हामी सञ्चार क्षेत्रसँग, सञ्चार क्षेत्र सदैव सरकारको प्रतिपक्षमै रहन्छ भन्ने कुराको सैद्धान्तिक नलेज म पनि छ र अहिले हामी पनि छौँ। यस कारणले हामी एउटै पेजमा छौँ भन्ने पनि मलाई लाग्दछ। र धेरै कुराहरू अब भन्नु पर्ने आवश्यकता छैन। अब अहिलेको अवस्थामा सरकारप्रतिको जुन एउटा अपेक्षा राखेर जनताले पठाएका थिए त्यो अपेक्षा बिस्तारै बिस्तारै स्खलित हुँदै गइरहेको राखेको महसुस छ। प्रतिपक्षी दलको नाताले त जति सरकारले गल्ती गर्दै गयो उति नै हामीलाई फाइदा छ। हाम्रो के अरे संसदमा पनि जब प्राप्त हुन्छ, जब सिर्जना हुन्छ त्यो हिसाबले त। तर यथार्थ रूपमा देशले धोका खाइराखेको, जनताले धोका खाइराखेको परिस्थितिमा यसले हामीलाई चाहिँ पोल्दो नै रहेछ। यसको विरुद्धमा हामीले संसदमा सङ्गठित रूपमा आवाजहरू अगाडि बढाउनका निम्ति सदैव तत्पर नै छौँ। अल्गोरिदमले सिर्जना गरेको एआई सरकार भनिदिन्छु म त, होइन र? अल्गोरिदम भनेको पनि मैले हिजो अस्ति धेरै महिना भएको छैन यो शब्द सुनेको। निर्वाचन सम्पन्न भएपछि यो अल्गोरिदम भन्ने शब्द सुने। यो चाहिँ अघि हिजो बेलुकी हर्ष दाईसँग कुरा हो, जर्मनीका शासक, क्रूर शासक हिटलरको के अरे प्रवक्ता गोएबल्सले पटक पटक अब त्यो अल्गोरिदमले सिर्जना गर्यो सरकार, त्यसले स्थापित गर्यो सरकार र त्यसले त्यो सरकारको नाम एआई सरकार। अघि धेरै हाम्रो महासचिवज्यूले पनि भन्नुभएको छ, धेरै कुराहरू त्यो विषयमा मैले अब बोलिराख्न पनि परेन। अब विभिन्न विषयवस्तुहरू शङ्काको घेराभित्र छ। न्यायाधीश नियुक्ति प्रकरण होइन देखि लिएर सहकारीको प्रकरण। एउटा हामीलाई अत्यन्तै धेरै दुःख लागेको विषय चाहिँ के छ भने सहकारी एउटाले ठग्यो अनि सहकारीको बचत फिर्ता चाहिँ राज्य कोषबाट दिनुपर्ने भन्ने चाहिँ यो अत्यन्तै दुःखको विषय। अनि सुकुम्बासी समस्या समाधान गर्ने हामी सबैको चाहिँ के अरे अभियान हो। त्यसको अग्रिम व्यवस्थापन नगरिकन अहिले होल्डिङ सेन्टरहरूमा अमानवीय रूपमा एउटा बन्दी जीवन बिताएर बसेका छन् हाम्रा दाजुभाइहरू। यस्ता किसिमका अमानवीय गतिविधिहरू, यस्ता किसिमका क्रूर गतिविधिहरू पक्कै पनि सरकारका निम्ति भोलि भावी दिन सुखद छैन भन्ने कुरामा चाहिँ के अरे हामी विश्वस्त छौँ र हामी यसको विरुद्धमा चाहिँ संसदमा सङ्गठित रूपमै सबै प्रतिपक्षी दलहरूको तर्फबाट चाहिँ नै हामीले आवाजहरू उठाइराखेकै छौँ, के अरे बुलन्द गरिराखेकै छौँ। पक्कै पनि यो विषय अन्तिममा केही नभएपछि चाहिँ नै हामीले नाराबाजीमै उत्रनु पर्ने र प्रतिवादमै उत्रनु पर्ने परिस्थितिहरू सिर्जना हुने प्रशस्त सम्भावनाहरू छन्। यी सम्भावनाहरूमा मिडिया क्षेत्र जसले चाहिँ त्यहाँका आवाजहरूलाई मुखरित गर्नका निम्ति अगाडि बढ्नु भएको छ, यहाँहरू सबै हामी साथमा छौँ भन्ने कुरा निवेदन गर्न चाहन्छु।